नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। 7 कक्षा पढ्दादेखि लगाएको मायामा धोका, विदेशबाट घर फर्कदा दुई छोरीसहित श्रीमती अर्कैसँग। चितवनमा केही दिन तलका मच्चाएको एउटा घटना सेलाउन नपाउँदै फेरि त्यस्तै प्रकृतिको अर्को घटना तनहु भानु नगरपालिका 9 22 जागरमा भएको छ। चितवनमा सन्तोष सुनारले आफू विदेशमा चर्को घाम सहेर कमाएको पैसा लिएर उनकी श्रीमती पर्मिला सुनार सम्पर्कविहीन भएकी थिइन्। एक महिना लामो खोजीपछि पर्मिला अर्कै पुरुषका साथमा फेला परिन्। अहिले त्यो घटना कानुनी कारबाहीका लागि अघि बढेको छ। केही दिन निकै चर्चित भएको यो घटना सेलाउन नपाउँदै फेरि तनहुँबाट त्यस्तै खबर आएको छ। झन्डै 50 लाख बढीको सम्पत्ति लिएर दुई बच्चासहित श्रीमती सम्पर्कविहीन भएकी छिन्। तनहुँका नकुल अधिकारीको श्रीमती अनुपा अधिकारी 50 लाख रुपैयाँ बराबरको सम्पत्ति लिएर सम्पर्कविहीन भएकी हुन्। नकुल पनि दुबईमा रहेर वैदेशिक रोजगारीमा थिए। 2 महिनादेखि उनको श्रीमती छोराछोरीसहित सम्पर्कविहीन भएपछि उनी पनि रुँदै मिडियामा आएका छन्। दुबईमा दुःख गरेर कमाएको बैंकमा राखेको पैसा श्रीमानलाई थाहा नदिएर निकालेको छिमेकीमा पनि ऋण नै ऋण बनाएर श्रीमती सम्पर्कविहीन भएकी छिन्। कक्षा 7 मा पढ्दादेखि प्रेम गरेर विवाह गरेकी श्रीमतीले यस्ती गर्छिन् होला भनेर नकुलले सोचेका पनि थिएनन्। 13 वर्षसम्म दुबईमा बसेर कमाएको नकुल अहिले घर आउँदा घरमा न श्रीमती छन् न त छोराछोरी। कमाएको सम्पत्ति पनि छैन, छिमेकीमा बस्न समेत अवस्था छैन। प्रत्येक घरमा ऋण लिएर श्रीमती हराइन्। कार्की भन्ने व्यक्तिसँग आफ्नो श्रीमती गएको नकुलको भनाइ छ। कार्कीले आफ्नो श्रीमतीसँग म्यासेन्जरमा कुरा गरिरहेको आफूले थाहा पाएको उनले बताए। आफ्नो श्रीमती लिएर जाने पनि दुबईमा बस्दै आएका थिए। उनले आफ्नो श्रीमतीलाई सम्बोधन गर्दै भने, अनुपा, कृपया मेरो छोरीहरूको भविष्य बर्बाद नबनाइदेऊ। तृष्णा जन्मिँदा उनी नेपालमा थिए, तर कान्छी छोरी तृप्तिलाई प्रत्यक्ष अनुहार पनि हेर्न पाएको छैनन्। कान्छी छोरीलाई राम्रोसँग चिन्न पनि पाइन। विदेशी भूमिमा आफूले दुःख गरेर भए पनि छोरीलाई डाक्टर बनाउने उनको चाहना थियो। उनी भन्छन्, छोरीलाई डाक्टर बनाउन चाहन्थे, तर अहिले मलाई दौडने बनाएकी छ। भागेर गएपछि पनि छोरीले लुकेर म्यासेन्जरमा सम्पर्क गरेको उनले बताए। छोरीले रुँदै लुकेर फोन गर्छिन्, मलाई आउन दिन्न बुवा, कसरी आउनु भन्छिन्। अहिले 3 सातादेखि छोरीको फोन पनि आउन छोडेको नकुलले बताए। अहिले जोसँग आफ्नो श्रीमती भागेर गइन् त्यो कुमार कार्कीलाई श्रीमतीले मामाको छोरा भनेर चिनाएको बताइन्। पहिला पनि कुरा गरिरहेको थाहा पाएको थिएँ, तर मामाको छोरा भनेपछि मैले नराम्रो सोच्ने कुरा पनि भएन। दुबईबाट फर्कदा आफूभन्दा 2 साता पहिला कुमार आएको र आफ्नो श्रीमतीलाई लिएर गएको उनले बताए। हस्त दर्शकवृन्दहरू, तपाईँहरूलाई यस न्युजबारे तपाईँले के भन्न चाहनुहुन्छ आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनुहोला। र यदि तपाईँहरूलाई यस्तै यस्तै जानकारीमूलक यस्तै यस्तै समाचारहरू हेर्न मन लाग्छ भने कृपया हाम्रो युट्युब च्यानल कान्छु फिल्म्सलाई सब्सक्राइब गरेर माया गरिदिनु होला, यदि मन पर्छ भने मात्र। हस्त धन्यवाद।